शंखध्वनि मिडियामा स्वागत छ।
धन्यवाद। म वडाध्यक्ष भए
नम्बर 2 ले यो तिज विशेष कार्यक्रम भनेर आज आयोजना गरेको छ।
यो माहौल एकदमै राम्रो छ, भव्य छ, सभ्य छ।
शंखध्वनि मिडियामा स्वागत छ।
धन्यवाद।
यो ऐतिहासिक नगरी भीमेश्वर नगरपालिका 2 मा हामीले देखेको पहिलोचोटि कसरी हजुरले म्यानेजमेन्ट गर्नुभयो, यत्रो जमघट कसरी गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद यो तपाईँको यो जिज्ञासाको लागि। म वडाध्यक्ष भएपछि पहिलो वर्ष 79मा यो कार्यक्रम खास हामीले त्यो सोचेनौँ। अनि दोस्रो वर्ष जुन हाम्रो 80 सालमा नगरपालिकाले थोरै पैसा दिएर बजेटबाट हामीले सहभागिता जनाएको थियौँ। त्यसमा चाहिँ हाम्रो वडावासी दिदीबहिनीहरूको अलिकति सहभागिता, अलिकति उत्सुकता मैले देखेँ। त्यही भएको हुनाले यो कार्यक्रम चाहिँ पक्का पनि वडाभरिको दिदीबहिनी, चेलीबेटी र यहाँभित्रका महिला कर्मचारीहरूको लागि एउटा प्रोत्साहन स्वरूप एउटा इतिहास कायम गर्नको लागि यो तिज विशेष कार्यक्रम जमघटको लागि पनि गर्नुपर्छ भन्ने मैले ठानेर हामीले चाहिँ वडाबाटै 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यही अनुरूप हामीले यो व्यवस्थापन गरेको। पोहोर अलिकति घाम भयो, पानी भयो, अलिकति बस्ने ठाउँहरू अलिक समस्या थियो। अहिले हामीले सम्पूर्ण व्यवस्थापन चाहिँ हामीले वडाले गऱ्यौँ र यो सदैव कायम रहनुपर्छ होस् भन्ने म ठान्दछु। र यो उपस्थितको लागि पनि मैले आदरणीय वडावासी सम्पूर्ण दिदीबहिनी र जुन कर्मचारीहरूको लागि म एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वडावासीको सधैँकै यस्तै किसिमको हाँसी खुसी नै कायम होस् भन्ने पनि म चाहना गर्छु। र यसको लागि मैले एकदमै जसरी भए पनि यो तिज कार्यक्रममा चेलीबेटीको दुःख सुख साथसाथ गर्ने एउटा मनोरञ्जनको रूपले लिएको छ र यो व्यवस्थापन चाहिँ गरेको छु। अझ केही कमी कमजोरी सुझावको लागि, सल्लाहको लागि अपेक्षा राखेको छु। अब आगामी दिनमा पनि यसै गरी हर्ष यो कार्यक्रम रहोस् भन्ने पनि ठान्दछु।
उपमेयरज्यू, शंखध्वनि मिडियामा स्वागत छ। यो भीमेश्वर नगरपालिका 2 मा पहिलोचोटि यो मैले चाहिँ देख्दाखेरि यत्रो ठुलो तिज कार्यक्रम भइरहेछ, यसको बारेमा अलिकति बताइदिनुहोस् न, यसको कसरी गर्नुभयो?
धन्यवाद सर। खास गरी वडा नम्बर 2 ले यो तिज विशेष कार्यक्रम भनेर आज आयोजना गरेको छ। गत वर्ष एउटा तिज विशेष कार्यक्रम गरेको थियो। हुन त गत वर्ष मात्रै होइन, 74 सालदेखि हामीले गर्दै आएका थियौँ। 74 सालदेखि अहिलेसम्म आउँदा अझ विशेष धेरै महिलाहरूलाई समेट्न सकिने, अझ महिलाहरूको चासो बढेको चाहिँ 2-3 वर्ष जति भयो। धेरै जति महिलाहरू चाहिँ गाउँ गाउँदेखि पनि वडा कार्यालयले आयोजना गरेको कार्यक्रमहरूमा उपस्थित हुनुभएको छ। त्यो खुसीले पनि, किनभने वर्षको एकचोटि वडाको सबै टोल बस्तीका महिलाहरू यहाँ उपस्थित हुनुहुन्छ र यो वर्षको एकचोटि यो टोल बस्तीका महिलाहरू उपस्थित भएर एक आपसमा सुख दुःख साट्ने, भेटघाट हुने, सन्चो बिसन्चो चाहिँ को कुराहरू सोधपुछ हुने भएको कारणले गर्दा चाहिँ जमघट राम्रो देखिएको छ। त्यसैले यो जमघट गराउनको लागि वडाको जनप्रतिनिधि, वडा अध्यक्षज्यू लगायत सबै जनप्रतिनिधिज्यूहरू पनि राम्रोसँग खट्नु भएको छ, यसको म्यानेजमेन्ट राम्रो गर्नुभएको छ। यो व्यवस्थापकीय पक्ष एकातिर छ भने यो चाहिँ आजको भेटघाटको महत्त्व अर्को अर्को रहेको छ। किनभने यहाँ सबै जातको, सबै भाषा होइन, सबै चाहिँ एउटा साझा फुलबारीको रूपमा यहाँको महिलाहरूको भेला भएको छ। यो भेला यति महत्त्वपूर्ण भेला छ कि यो एउटा चाहिँ तिज मात्रै नभएर, दर खाने मात्रै कार्यक्रम नभएर हरेक कुराहरू चाहिँ एउटा चाहिँ सत्कार, सद्भाव, यो चाहिँ रीतिरिवाज, संस्कार, संस्कृति, त्यस पछाडि चाहिँ भावनात्मक एकताका कुराहरू चाहिँ जोडिएको छ। त्यसैले यो भावनात्मक एकता, संस्कार, संस्कृति, रीतिरिवाज, एकले अर्कोलाई गर्ने रेस्पोन्स, यी सबै कुराहरूका बावजुद आजको यो कार्यक्रम विशेष भएको छ। म आयोजना गर्नुहुने वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यू, वडाका कर्मचारी साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने यहाँ अगुवा नेता, कार्यकर्ता, सबै पार्टी प्रतिनिधिहरू, वडावासी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रममा उपस्थित रहनुहुने सबै महिला दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद उपमेयरज्यू। शंखध्वनि मिडियामा यहाँलाई स्वागत छ। तपाईँ आउनुभएको यो मास्क पहिलोचोटि हो कि बताइदिनुहोस् न।
सर्वप्रथम यो शंखध्वनि मिडियालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। पहिला पहिला दोलखामा चाहिँ अलिकति यो नेवारी कल्चर, नेवारी संस्कृति, नेवारी बस्ती भएको कारणले गर्दा चाहिँ यो नेवारी परम्परा अनुसार त्यो तिज कार्यक्रम मनाइँदैन थियो। अहिले चाहिँ दोलखामा चाहिँ विभिन्न जात जातिहरू बिहे गरेर आउँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ सबै जातिहरू सम्मिश्रण हुँदाखेरि चाहिँ तिज कार्यक्रमलाई अलिकति बढुवा दिएको छ। र तिज कार्यक्रम यो माहौल देख्दा एकदमै रमाइलो पनि छ। तर म के भन्न चाहन्छु भने यो तडक भडक भन्दा पनि तिज चाहिँ एकदमै सान्दर्भिक तरिकाले होइन, जसरी पहिलाको समयमा मेरो मम्मी बुबाहरूले तिजको लागि, मम्मीले तिजको लागि जुन वर्षौँदेखिबाट वर्ष एक वर्षमा पुगेपछि जुन एक दिनको तिजलाई एकै दिन 3 भारी 4 भारी घाँस काटेर एउटा तिजको लागि तयारी भएर जानुहुन्थ्यो, त्यो रौनक चाहिँ कता कता हराए जस्तो लाग्यो। तर पनि हाम्रो चाहिँ अब यो भीमेश्वर वार्ड नम्बर 2 को वडा कार्यालयमा चाहिँ आज 19 गते हुँदै गर्दा त्यति असर परिरहेको छैन। हामीले भर्खर आजबाट मात्रै वार्ड नम्बर 2 मा तिज कार्यक्रम सुरु गरेका छौँ। यो माहौल एकदमै राम्रो छ, भव्य छ, सभ्य छ। अनि भीमेश्वर वार्ड नम्बर 2 का वडा अध्यक्ष लगायत वडालाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। यही नै भन्न चाहन्छु।
हजुरले कसरी हेर्नुहुन्छ यसलाई? वडावासी नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ खास भन्नुपर्दाखेरि अब यो तिजलाई चाहिँ म सकारात्मक तरिकाले नै लिन्छु होइन, तर यो कार्यक्रम गरेको चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ। जे भए पनि दिदीबहिनीहरू वर्षमा एक दिन रमाउने चाडमा जे भए पनि अब तिज पर्सिको दिन तिज छ, आज र भोलि दरखाली कार्यक्रम गर्दै गर्दाखेरि रमाइलो भएको छ। म सकारात्मक रूपले लिन्छु।
हस्, धन्यवाद।
सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले सर्टकटमा कार्यक्रम सम्पन्न गर्नको लागि मैले सबै सङ्घ संस्थालाई बोलाउन सकिनँ, यसको लागि माफी चाहन्छु। त्यसै गरी हाम्रो अगाडि पत्रकारज्यू हुनुहुन्छ, आदरणीय दाइ महेन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो सामाजिक अभियन्ता मेनुकाजी, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर उपस्थित रहनुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित रहेर रमाइलो गर्न उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र भीमेश्वर नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दिन चाहन्छु, किनभने सामाजिक विकास शाखाका हाम्रा संयोजक पनि वडा अध्यक्षज्यू उपस्थिति पनि आसनमा अतिथिहरूको समानता, लैङ्गिक समानतालाई समेटेको महसुस भएको छ मलाई।
महिलाहरू, इन्सुरेन्स, विभिन्न कम्पनीहरू, विभिन्न पार्टीका भातृ सङ्गठनहरू, विभिन्न पार्टीहरूले पनि तिज पर्वलाई चाहिँ देशैभरि हर्ष उल्लासका साथ मनाइरहेको हामीले देख्न सक्छौँ। देशमा मात्रै नभएर विदेशमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो तिजलाई असाध्यै रमणीयका साथ मनाइरहेको हामीले पाउन सक्छौँ। त्यसैले हामी सबै एउटै भावना, एउटै मन, एउटै चित्त भएका व्यक्तिहरू उपस्थित भएर आफ्नो सुख दुःख साट्ने पर्वको रूपमा लिने, यहाँ कोही धनी कोही गरिब, कसैले सुन गहनाको प्रदर्शनी गर्ने भन्ने छैन। हामी सबै नागरिक, वडा नम्बर 2 का नागरिक सबै बराबरी भन्ने उद्देश्यले वडा नम्बर 2 ले आज यो।